आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
तपाईलाई परमेश्वरले रक्षा गर्नुभएको छ। जय मसीह। आज मंगलबार भदौ 11 गते अगस्ट 27 तारिक। आजको बाइबलीय खण्ड भजन सङ्ग्रह 91 को 1 पदबाट रहेको छ र यहाँसरी लेखेको छ, जो परमप्रधानको शरणमा वास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्रछायामुनि रहन्छ। दोस्रो विश्वयुद्धको क्रममा बेलायतले हवाई आक्रमणबाट बस्ने शरणस्थानहरू निर्माण गरेको थियो। अक्सर एउटै सडकमा त्यस्ता शरणस्थानहरू धेरै थिए। चारैतिर बम खसिरहेको बेला एउटा त्यस्तो शरणस्थानमा उभिएको बारे एकजना पास्टरले बताएका छन्। आफ्ना छेउमा बस्ने मान्छेलाई हेर्दै उनले सोधे, किन यो ठाउँमा सधैँ भिडभाड हुन्छ तर अरू चाहिँ खाली हुन्छन्? तिनले जवाफ दिए, पास्टर, हामी सबैलाई थाहा छ कि तपाईं परमेश्वरका जन हुनुहुन्छ। यदि उहाँले कसैलाई बचाउनुहुनेछ भने उहाँले तपाईंलाई बचाउनुहुनेछ। त्यसैले हामी यहाँ छौँ। पछिबाट यसको बारेमा सोच्दै ती पास्टरले भने, ती धेरै मानिसहरू चर्च जाँदैनथे र येशूको नाम तिनीहरूको शब्दावलीमा हल्का रूपमा प्रयोग गरिने शब्द थियो। तिनीहरूले उहाँको सुरक्षा चाहन्थे तर उहाँको प्रभुत्व होइन। यसरी बाँच्न इन्कार गर्नुहोस्। आफ्नो जीवन परमेश्वरमा समर्पण गर्नुहोस् र आफ्नो सम्पूर्ण जीवनभरि दिनको 24 घण्टा, हप्ताको 7 दिन, वर्षको 52 हप्ता नै उहाँको सुरक्षामा रहनुहोस्। जो परमप्रधानको शरणमा वास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्रछायामुनि रहन्छ। परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रुडीबाट बचाउनुहुनेछ। उहाँले तिमीलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ र उहाँका पखेटामुनि तिमीले शरण पाउनेछौ। तिमी रातको ठूलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रुडीदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ। 1000 जना तिम्रो नजिक लोट्लान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन। यो कुरा तपाईँले भजन सङ्ग्रह 91 को 1 देखि 7 पदमा हेर्न सक्नुहुन्छ। आज यो कुरा बुझ्नुहोस् कि तपाईँ परमेश्वरको शरणस्थानमा सुरक्षित हुनुहुन्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9802204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।